देशभरि चाहिँ आज पनि इलाममा पनि रोपे जात्रा पर्व, सरी गाइजात्रा पर्व मनाइरहेको छ। र यो एक वर्षभित्र मृत्यु भएका मृतकका परिवारजनहरूबाट चाहिँ शोकलाई शक्तिमा बदल्न, त्यसै गरी अरूका घरमा पनि यस्तो पीडा छ भनेर बुझाउनका लागि भनेर यो रोपाइँ जात्राको चलन नेपालमा सुरु भएको थियो। यसै गरी इलाममा आज यो गाइजात्राको चलन सुरु भएको थियो। यसै गरी यो गाइजात्रा पर्व यहाँ मनाइँदैछ। यो गाईको स्वरूप हो भने यतापट्टिको जोगीको स्वरूप हो।
सबै छिरो राखिदिनु, यता हालिदिउँ।
बाबु त्यो बत्ता मलाई नि दिइराख, यहाँ चाहिन्छ यो।
यहाँ दिनु नि।
पर्दैन हामीलाई।
ए
माया भयो भयो। लु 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 अगाडि अगाडि।
इलामको माइस्थान मन्दिरबाट सुरु भएर यो गाइजात्रा पर्व मालापथ चोक बजार हुँदै इलामको ठुलो टुडीखेल हुँदै नारायणस्थान मन्दिरमा गएर विसर्जन हुन्छ। नेवारी समुदायको घरमा भएको मृत्यु, एक वर्षभित्र भएको मृत्यु मृतकको परिवारले मात्र निकाल्ने गरे पनि यो गाइजात्रा पर्वमा नेपालभरि नै सम्पूर्ण जात जाति, भाषाभाषी, धर्मावलम्बीहरूको पनि समान सहभागिता रहँदै आएको छ। सायद अब यसैलाई एकल्चरेसन, एसिमिलेसन पनि भन्छ होला। यसै गरी यसैमा हामीले लाखे जात्रामा देखाइने लाखे पनि सँगसँगै गाइजात्रा पर्वसँगै डुलाइरहेको छौँ भने यो बिहिबार, आउने बिहिबार 2 गते, भदौ 2 गते चाहिँ रोपाइँ जात्रा पर्व रहेको छ। र रोपाइँ जात्रा पर्वमा सहभागी हुनका लागि म सम्पूर्ण इलाम पाँच र ताप्लेजुङका दाजुभाइहरू, दिदीबहिनीहरूलाई आग्रह गर्छु, दिउँसोभरि रोपाइँ जात्रा देखाएर साँझमा धान नाच, लिम्बू समुदायको अत्यन्तै सुन्दर नाच धान नाच पनि गर्ने यो पटकको तयारी छ। विगतका वर्षहरूमा रोपाइँ जात्रा हेर्न सिक्किम, दार्जिलिङ, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, झापादेखिका मानिसहरू इलाम आउने गरेको पनि यहाँहरूलाई जानकारी गराउँछु। हामी ससानो हुँदाखेरि त्यस खालको चलन थियो, बिचमा आएर यो जनयुद्धका कारणले गर्दा हराउँदै गयो र यसलाई फेरि धान नाचलाई रोपाइँ जात्राको साँझमा देखाउने, इलाम चोक बजारमा देखाउने प्रचलनलाई फेरि निरन्तरता दिने कार्यका लागि वडा कार्यालय इलामले रु 80,000 बजेट समेत छुट्याएको यहाँहरूलाई सादर अनुरोध गर्दछु।